27 जनवरीदेखि 2 फेब्रुअरीसम्म काठमाडौँमा सम्पन्न पाँचौं महाधिवेशनले मदन कुमार भण्डारीको नेतृत्वमा नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई पारित गर्यो। जननेता भण्डारीको नेतृत्वमा पाँचौं राष्ट्रिय महाधिवेशनले नेपाली कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारामा अगाडि बढाउने युगान्तकारी निर्णय गरेको थियो। त्यसको केही समयपछि नै जननेता भण्डारीको कुशल संगठक जीवराज आश्रितका साथ चितवनको दासढुङ्गामा भएको रहस्यमय सडक दुर्घटनामा मृत्यु भयो। तर उहाँले ऊर्जाका रूपमा प्रदान गर्नुभएको सैद्धान्तिक प्रष्टताका कारण नै एमाले नेपाली समाजको आमूल परिवर्तनका निम्ति नेतृत्व गर्दै आएको छ। जनताको बहुदलीय जनवादको निर्देशनमै एमाले तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा नेपाली इतिहासमै सबैभन्दा लोकप्रिय र स्वच्छ सरकारको उदाहरण प्रस्तुत गरिसकेको छ।
दोस्रो आम निर्वाचनमा नेपाली जनताले नेकपा एमालेलाई यो देशकै सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गरे र हामीले 9 महिने सरकार निर्माण गर्यौँ। नेपालको इतिहासमा एकल एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा निर्माण भएको त्यो एकल सरकार अभूतपूर्व सरकार हो र त्यो सरकार नै अहिलेसम्म नेपालमा बनेका सबै सरकारहरूमध्ये सबभन्दा लोकप्रिय सरकारका रूपमा पनि रहन सक्यो। यो आफैमा एउटा गौरवको कुरा हो। नेपालका कम्युनिस्टहरूको निम्ति, नेपाली जनताका निम्ति संसारका सामु प्रस्तुत गर्ने एउटा अत्यन्त गौरवको कुरा हो। हामी धेरै कठिनाइको अवस्थामा त्यो सरकारमा पुगेका थियौँ। हाम्रा सामु धेरै चुनौतीहरू थिए र हामीहरू आफै अल्पमतमा थियौँ। हामी एउटा पनि ऐन बनाउन सक्ने अवस्थामा थिएनौँ संसदबाट। तर पनि हामीले जुन सरकार सञ्चालन गऱ्यौँ त्यो सर्वाधिक लोकप्रिय सरकारका रूपमा रहन सक्यो।
पाँचौँ राष्ट्रिय महाधिवेशन हाम्रो पार्टीको इतिहासमा एउटा कोसे ढुङ्गा हो, एउटा महत्त्वपूर्ण महाधिवेशन जो ऐतिहासिक महत्त्वको महाधिवेशन भन्न सकिन्छ, जसले सिङ्गो विश्वको कम्युनिस्ट आन्दोलनलाई प्रभाव पार्ने त्यो महाधिवेशन को रूपमा लिन सकिन्छ। किनभने त्यसले कम्युनिस्ट पार्टीमाथि र आन्दोलनमाथि अधिनायकवादको जुन आरोप लाग्ने गरेको थियो, कम्युनिस्ट पार्टी जुन अलोकप्रिय हुँदै गइरहेको थियो, कम्युनिस्ट आन्दोलन जो जनताको बिचबाट कमजोर हुँदै गइरहेको थियो, त्यसलाई कसरी फेरि बलियो बनाउने, त्यसलाई जनताको बिचमा विश्वास कसरी फेरि जागृत गर्ने र जनतामा आशा कसरी जगाउने र कम्युनिस्ट भएकोमा गौरव बोध गर्ने स्थिति कसरी सृजना गर्ने, यो एउटा ठुलो चुनौतीलाई नेकपा एमाले जनताको बहुदलीय जनवादको वैचारिक अस्त्रको आधारमा सामना गर्न सक्यो। हामीले जब युरोपमा समाजवाद धराशायी भइरहेको थियो, अलोकप्रिय भइरहेको थियो, कम्युनिस्ट पार्टीहरू विघटित भइरहेका थिए, हामीले गर्वका साथ भनेका थियौँ, आत्मविश्वासका साथ भनेका थियौँ कि नेपालमा हँसिया हथौडाको झन्डालाई हामी सगरमाथामा फहराइ छाड्नेछौँ। हामीले भनेका थियौँ कि मार्क्सवाद लेनिनवादलाई हामी नयाँ उचाइमा पुर्याइ छाड्नेछौँ, कम्युनिस्ट पार्टीमाथि लागेको अधिनायकवादको आरोपलाई समाप्त पारी छाड्नेछौँ र कम्युनिस्टहरू सबभन्दा बढी लोकतान्त्रिक हुन्छन्, सबभन्दा बढी जनतामाथि विश्वास र भरोसा गर्दछन्, जनताको हित र कल्याणको निम्ति समर्पित हुन्छन् र उनीहरूमा सबभन्दा बढी लोकतान्त्रिक संस्कार र संस्कृति हुन्छ। यस अर्थमा हामी जनतामाथि भरोसा गर्छौँ। उहाँ हामीहरू नियम कानुन विधि र नियन्त्रणको सन्तुलनको परिपाटीलाई सन्तुलित र व्यवस्थित रूपमा हामी लिएर जान्छौँ। यस अर्थमा जनताको बहुदलीय जनवाद कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको अर्को नाम हो। जनताको बहुदलीय जनवाद समाजको लोकतान्त्रिकरणको अर्को नाम हो र जनताको बहुदलीय जनवाद राज्यको, प्रशासनको र सुरक्षा संयन्त्रको लोकतान्त्रिकरणको अर्को नाम पनि हो।
पाँचौं महाधिवेशन पछिका अवधिमा एमालेमा जननेता भण्डारीको नेतृत्वको अभाव सधैँ खड्कियो। त्यसबीच पार्टीमा मौलाएको गुटगत गतिविधि छैटौं महाधिवेशनका क्रममा छताछुल्ल भयो। 2054 माघ 12 देखि 18 गतेसम्म अर्थात् सन् 1998 जनवरी 25 देखि 31 सम्म नेपालगञ्जमा सम्पन्न छैटौं महाधिवेशनको मूल नारा थियो, विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गरौँ, वैचारिक रूपमा पार्टीलाई सुदृढ पारौँ। महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको सिद्धान्तका रूपमा अङ्गीकार गर्यो, तर महाधिवेशन लगत्तै पार्टी दुई चिरामा विभक्त भयो। नेपाली कम्युनिस्ट आन्दोलनमा त्यो अत्यन्त असहज र दुखद समय थियो, तैपनि आन्दोलनको गति थामिएन।
यत्रो वर्षसम्म पार्टीलाई नेतृत्व दिएर आउनुभएका मेरा आदरणीय सहयोगी, आदरणीय मित्रहरू र म त के अब मेरो चाहिँ त समय त मलाई थाहा छैन, सीमित छ। अझ 25-30 वर्ष देश हाँक्ने नेतृत्ववर्गसित म कुनै भेदभाव नराखिकन मेरो विशेष अनुरोध हो, सबैसित विशेष अनुरोध हो, नेतृत्वको चयनमा पनि एकता चाहिँ प्रदर्शित होस्।
छैटौं महाधिवेशनमा लागेको घाउ निको पार्दै देशलाई राजाको अधिनायकवाद विरुद्ध निर्णायक आन्दोलनमा डोर्याउन र नयाँ परिस्थितिको सामना गर्न 2059 माघ 18 देखि 22 गतेसम्म अर्थात् सन् 2003 फेब्रुअरी 1 देखि 5 सम्म जनकपुरमा सम्पन्न भएको नेकपा एमालेको सातौं राष्ट्रिय महाधिवेशनले मार्गदर्शन गर्यो। त्यसयता नेपाली राजनीतिमा निकै परिवर्तन भइसकेको छ। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले अधिनायकवादी दुस्साहस प्रदर्शन गर्दै लोकतन्त्रमाथि आक्रमण गरेपछिको अन्योलग्रस्त अवस्थामा नेकपा एमाले नेपाली समाजका सबै वर्ग, तह र समुदायका जनतालाई राजतन्त्र विरुद्धको निर्णायक सङ्घर्षमा अग्रसर गरायो।
19 माघ पछि जब राजतन्त्र पूर्ण रूपमा नेपाली जनताका विरुद्ध आइलाग्यो, त्यस पछाडि सम्पूर्ण शक्तिहरूलाई एकताबद्ध बनाएर राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने काममा हाम्रो पार्टीले सर्वाधिक महत्त्वपूर्ण भूमिका खेल्यो। र हामीले 7 पार्टीको जुन मोर्चाबन्दी गऱ्यौँ, त्यो मोर्चाबन्दी वास्तवमा नेकपा एमालेको पहल कदमी र सक्रियताको उपज हो। हामीले राजतन्त्र समाप्त गरौँ, पूर्ण लोकतन्त्र स्थापना गरौँ भन्ने जुन नारा दियौँ, त्यो नारा सिङ्गो 7 पार्टीको नारा बन्न पुग्यो त्यति बेला।
नेपाली काङ्ग्रेस र माओवादीलाई समेत शान्तिपूर्ण आन्दोलनको ध्येयमा एकाकार पारेर एमाले निरङ्कुशता विरोधी आन्दोलनलाई नयाँ उचाइमा पुर्यायो। एमालेकै अगुवाईमा 2062 मङ्सिर 7 गते 12 बुँदे सहमति भएपछि काङ्ग्रेस र माओवादी राजतन्त्र विरोधी शान्तिपूर्ण सङ्घर्षमा पूर्ण शक्तिका साथ सामेल भए। त्यसपछि राजतन्त्र विरोधी सङ्घर्षले राजनीतिक जनक्रान्तिकै स्वरूप ग्रहण गर्यो, जसले देशलाई राजतन्त्र उन्मूलनको बाटोमा डोर्यायो।
प्रधानमन्त्री पदको लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनीतिक दलहरूको गठबन्धनलाई हामी आह्वान गर्दछौँ।
दिगो शान्ति र अग्रगमनप्रतिको आम जनताको आकांक्षालाई आत्मसात गर्दै एमाले काङ्ग्रेस र माओवादीसँग हातेमालो गर्दै शान्ति प्रक्रियाको प्रभावकारी सुरुवातका लागि अग्रसर भयो।
हामीले अब यो राजतन्त्रलाई एक्लो बनाउनका लागि र माओवादीलाई युद्धको बाटोबाट शान्तिको प्रक्रियामा ल्याउनका लागि शान्ति प्रक्रिया पनि अगाडि बढाइरहेका थियौँ। सिलिगुडीबाट सुरु भएको यो शान्ति प्रक्रिया पटनामा, गोरखपुरमा, दिल्लीमा, त्यसपछि लखनऊमा, फेरि रोल्पामा अनि दिल्लीमा गएर जुन हिसाबले अब 2062 सालको मङ्सिर 7 गते सम्झौताको तहमा त्यसको चाहिँ एउटा हामी निष्कर्षमा पुग्यौँ, त्यसले फेरि अर्को किसिमको तरङ्ग पैदा गर्यो। त्यो तरङ्ग पैदा गर्ने कुरामा पनि, आन्दोलनमा रहेका व्यवधानलाई पन्छाउने कुरामा पनि, आन्दोलनमा गति र शक्ति थप्ने कुरामा पनि नेकपा एमालेको प्रमुख भूमिका रहेको कुरालाई जस कसैले पनि स्वीकार गर्दछ। यस अर्थमा दोस्रो एमाले महत्त्वपूर्ण भूमिका खेल्यो।
राजतन्त्र विरोधी आन्दोलनको उभार सृजना गर्नेदेखि लिएर संसदबाटै गणतन्त्रको घोषणा गराउने र संविधान सभाबाट त्यस घोषणाको कार्यान्वयन गराउनेसम्म एमाले निर्वाह गरेको निर्णायक भूमिकाकै कारण देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको छ।
आठौं महाधिवेशनले पार्टीलाई अझ व्यापक र गम्भीरताका साथ नयाँ लोकतान्त्रिक संविधान निर्माणतर्फ परिलक्षित गर्नेछ।
यो महाधिवेशनले नेकपा एमालेलाई एउटा उन्नत किसिमले लोकतान्त्रिक पार्टी जसले लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभिभारा बोकेको हुन्छ, त्यस्तो पार्टीको रूपमा यो महाधिवेशन पश्चात एमाले आफूलाई उभ्याउनेछ। र दोस्रो कुरा चाहिँ राष्ट्रिय कार्यसूचीहरूको सन्दर्भमा युगान्तकारी परिवर्तन भयो तर मुलुक यथास्थितिमै जक्डिरहने हो कि भन्ने डर छ। युगान्तकारी परिवर्तन भयो, समृद्ध नेपाल बनाउने कुरा गऱ्यौँ तर अराजकताको आगोमा मुलुक पर्छ कि भन्ने डर सिर्जना भएको छ, पैदा भएको छ। हामीले परिवर्तनको कुरा गऱ्यौँ, संविधान बनाएर आन्दोलनबाट प्राप्त भएका उपलब्धि संस्थागत गर्ने कुरा गऱ्यौँ, तर त्यो संविधान बनाउने कुरा ढिलो पो हुने हो कि सम्भव पो नहुने हो कि भन्ने जुन डर पैदा भएको छ। त्यसो हुनाले यो राष्ट्रिय महाधिवेशनमा हामी यथास्थितिको विरुद्धमा सामाजिक रूपान्तरणको पक्षमा, विखण्डनको विरुद्धमा राष्ट्रिय एकताको पक्षमा र वास्तवमा अराजकताको विरुद्धमा दिगो शान्तिको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको पक्षमा हामीहरू हुनेछौँ। यो राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदा नेकपा एमाले यी दुईटा कार्यसूची, आफूभित्र आफू सम्बद्ध कार्यसूची र राष्ट्रिय राजनीतिसित सम्बन्धित कार्यसूची, यी कार्यसूचीमा प्रभावकारी ढङ्गले छलफल गर्दै एउटा उचित निष्कर्षमा पुग्ने र एमाले पङ्क्तिलाई एकताबद्ध ढङ्गले यी दुवै कार्यसूचीमा एउटा एकताबद्ध बनाएर अगाडि लैजाने काम गर्नेछ।
यो महाधिवेशनले पार्टीका कार्यदिशा, नीति र सिद्धान्तहरूलाई बदलिँदो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुरूप सुस्पष्ट रूपले अगाडि सार्ने काम गर्नेछ। त्यसरी नै हाम्रो पार्टीको विधानलाई अझ सुव्यवस्थित बनाउनेछ, परिष्कृत बनाउनेछ र बदलिँदो परिस्थितिमा नेकपा एमालेको सङ्गठनात्मक ढाँचा कसरी विकास गर्नुपर्छ, कसरी यो पार्टीलाई बढी लोकतान्त्रिक पार्टीका रूपमा हामीले विकसित गरेर लिएर जान सक्छौँ, यी कुराहरूलाई हामीले सम्पन्न गर्नुपर्नेछ। तेस्रो कुरा भनेको एउटा सक्षम नेतृत्व, जसले नेपालको अहिलेदेखि मात्र होइन 50-100 वर्षसम्मको भविष्यलाई पनि देख्न सकोस् र वर्तमानका आवश्यकताहरूलाई पनि विश्लेषण गर्न सकोस्, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई विश्लेषण गर्न सकोस् र सम्पूर्ण नेपाली जनतालाई जागृत, सङ्गठित र एकताबद्ध बनाउँदै नेकपा एमालेलाई नेपालको राष्ट्रिय राजनीतिमा कसैले पनि च्यालेन्ज गर्न नसक्ने शक्तिका रूपमा र एकमात्र नेतृत्वदायी शक्तिका रूपमा विकसित गर्न सकोस्। यस्तो नेतृत्व निर्माण गर्दै हामीले यो मुलुकलाई अगाडि बढाउनु पर्नेछ र अहिले हामीले नेकपा एमालेलाई यस्तो एउटा शक्तिशाली, एउटा प्रभावकारी, एउटा सबल, सुदृढ, जनआधारित राष्ट्रव्यापी पार्टीको रूपमा हामीले विकास गरेर लानुपर्ने आवश्यकता छ र त्यसका निम्ति नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूले एक ढिका भएर अगाडि बढ्नुपर्छ, एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ, एउटा दृढता लिएर अगाडि बढ्न सक्नुपर्छ। हामी निश्चित छ नयाँ नेपाल निर्माण गर्नेछौँ, समृद्ध नेपाल निर्माण गर्नेछौँ। नेकपा एमालेको नेतृत्वमा समृद्ध नेपाल सुनिश्चित भविष्यका साथ अगाडि बढ्छ।
नेकपा एमालेको आठौं महाधिवेशन नयाँ नेपाल उन्मुख यात्राको महत्त्वपूर्ण मोड हो। समुन्नत, समावेशी र समतामूलक नयाँ नेपालको ध्येयका साथ 6 दशकअघि सुरु भएको थियो नेपाल कम्युनिस्ट पार्टीको यो अविराम अभियान। सामाजिक न्याय प्राप्ति, सार्वभौम नेपाली जनताको सङ्घर्ष गाथा यो महाधिवेशनले अझ सुदृढ बनाउनेछ।